हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनिल कुमार थापाज्यूलाई यो एउटा खदा अनि।
जुन अम्बोटिया कोअर्डिनेसन कमिटीको पहलमा मेरा बाबा आमाहरूलाई जुन उज्यालो अनुहार धेरै वर्ष बाद देख्नु पाएँ र कोअर्डिनेसन कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरो यो अम्बोटियाको कोअर्डिनेसन कमिटीले पहाडमा इक्जाम्पल सेट गरेको छ, सबै मिल्यो भने चाहिँ जे पनि हुनसक्छ भन्ने एउटा इक्जाम्पल सेट गरेको छ। किनभने सबै नेताहरू डल्लो पऱ्यो नि त कोअर्डिनेसन कमिटीमा, अम्बोटे खोल्नुपर्छ है भनेर। नभए एउटाले खोलौँ भन्दा अर्कोले अब्जेक्सन गर्ने, अर्कोले खोलौँ भन्दा अर्कोले अब्जेक्सन गर्ने, त्यो अब्जेक्सन गर्दा गर्दामा चाहिँ हाम्रो कमानवासीले दुःख पाउँथ्यो। हेर्नुहोस्, किन कमानमा खटिखाट्ने आमा बाबाहरूलाई त उहाँहरूलाई त पार्टीसँग राजनीतिसँग त्यस्तो रुचि हुँदैन, उहाँहरूलाई कमान खोलिनुपर्छ र घर चल्नुपर्छ भन्ने हुन्छ। हेर्नुहोस्, र यो सबै चिजहरू कहाँबाट बिग्रिँदै जान्छ भने हाम्रोमा मेलमिलाप हुँदैन नि। हामी पार्टी गर्छौँ सबैले, तर राम्रो कुरोको लागि मिल्यो भने राम्रो हुँदो रहेछ भनेर अम्बोटेले देखायो नि। हेर्नुहोस्, र तपाईँहरूलाई म अम्बोटेको जति पनि लिडर हुन्छ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, र यो पहाडले यो मोडल सिक्यो भने पहाडले साँच्ची नै सुख पाउने रहेछ। राम्रो कुरो गर्दा चाहिँ सबै मिल्नुपर्छ। र इलेक्सन आउँछ, इलेक्सन आउँदा आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो भोट माग्छ, जो जसले जहाँ जहाँ हाल्नु मन लाग्छ हाल्ने एउटा परिवेश बनाइदिएको छु मैले। हेर्नुहोस्, भोट आफ्नो खुसीले जहाँ हाल्नु पनि पाउँछ। हेर्नुहोस्, त्यो एउटा परिवेश बनाइदिएको छु हामीले, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दैछु। भोटमा झैझगडा हुँदैन, भोट जितेर पनि झैझगडा हुँदैन। जसले जित्छ उसले काम गर्छ, जसले हार्छ उसले अपोजिसनको धर्म निभाउँछ। तर उहाँहरूले जुन प्रकारले यो अम्बोटेवासीको लागि होइन, हामी अहिले झन्डा चाहिँ थन्काउँ र अम्बोटेलाई चाहिँ राम्रो बनाउँ भनेर जुन पहल उहाँहरूले गर्नुभयो, यो उहाँहरूको लागि धेरै धन्यवादी काम हो। हेर्नुहोस्, आज उहाँहरू मिल्दा मात्रै अम्बोटे खोलियो भनेपछि उहाँहरू सधैँभरि मिलेको अम्बोटे अझै राम्रो हुँदै जान्छ। हेर्नुहोस्, तर तपाईँहरूलाई म रिक्वेस्ट छु, तपाईँहरू सधैँ मिल्नुहोस्। तपाईँहरू मिल्यो भने हाम्रो जनताले दुःख पाउँदैन। तपाईँहरू मिल्यो भने त मुनि झगडा हुने कुरा आएन नि त। र हामी नमिल्दा त मुनि झगडा हुन्छ, एउटाले मेरो बल बेचिसके, अर्कोले मेरो बल बेचिसके भन्ने चाहिँ हाम्रो एउटा प्रथा छ। र यो बल चाहिँ सबैले मिल्यो भने त नहुने कुरा पनि भयो नि त। लु भन्नुहोस्, अब फ्याक्ट्री चालु भयो, तपाईँहरूले पाउने सहुलियत पाउनु थाल्यो। नभए डिमान्ड गर्दाखेरि, मालिकलाई डिमान्ड गर्दाखेरि एउटाले के मागिरहेको हुन्छ, अर्कोले के मागिरहेको हुन्छ, अर्कोले कसले मागिरहेको हुन्छ। अन्त मैले मागेको दियो भने चाहिँ अब यसलाई मान्छ नि त वर्करहरूले, अन्त अर्को गरेर त्यसलाई चाहिँ नदेऊ है भनेर मुनिबाट सुटुक्क अर्को पार्टीले भनिरहेको हुन्छ मालिकलाई फेरि, किनभने यसले भनेको मान्यो भने त फेरि यो बलले भयो, अब वर्करहरूले यसलाई मान्छ, अन्त यसले फेरि गएर बीले गेम गरिदिन्छ। अब मालिकलाई गएर सुटुक्क नखेल्दै नखोल्दै मालिकलाई जहाँबाट पनि दिनु पाएन, मालिकलाई फाइदै हो फेरि। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ कसैलाई दोष दिनु हुँदैन, यो हामीलाई दोष दिनुपर्छ। जति नेताहरू छ नि, नेताहरूलाई ब्लेम गर्नुपर्छ, वर्करहरूलाई होइन। हामी नेता नमिल्दा चाहिँ हामी वर्करहरूले दुःख पाउँछ नि त। हेर्नुहोस्, त्यही कारण राम्रो कामको लागि चाहिँ मिल्नुपर्छ। र जो अम्बोटीले मिलेर देखायो नि, सबै पार्टीको लागि लिडरहरू आज हेर्नुहोस् त कति मजाले बसिरहेको छ। लु भन्नुहोस् त, सबै मिलेर बसिरहेको छ, मिल्नु सक्दो रहेछ नि त। अब मिल्दा मिल्दै गयो भने साँच्ची नै मन पनि मिल्दै आउँछ। हेर्नुहोस्, अब मिलिसकेपछि एकअर्कालाई नराम्रो भन्दैन, अब नराम्रो भनेन त मिलिहाल्यो नि त। हेर्नुहोस्, र एउटा कुरो मान्नुहोस्, कोअर्डिनेसन कमिटीलाई म रिक्वेस्ट गर्छु, यो कमान खोलिनु मात्रै तपाईँहरूको मकसद होइन, यो कमान चल्नु मात्रै मकसद होइन। र जुन कमानको आमा बाबाहरूले दिनरात कमानमा खटिँदैछ, अब उसको नानीहरूले कमानमा काम गर्छ गर्दैन? हेर्नुहोस्, लेबर स्ट्रेन्थ कति थियो हिजो अम्बोटेको? 912, आज कति छ? 350। र अब वर्कर हुँदैन भने फेरि कमानको हालत कस्तो तपाईँहरूलाई याद छ? हो, अब त मेकानिजम छ, उहाँहरूले त्यो पनि बढाउँछ होला प्रोपाइल मालिकहरूले। तर अबको नानीहरूले चाहिँ राम्रो ठाउँमा पनि काम गर्नु पाओस् न। अम्बोटे कलेजमा नर्सिङ कलेज खोल्नुहोस्, अम्बोटे कलेजमा पनि ठुल्ठुलो इन्डस्ट्रिजहरू खोल्नुहोस्, जो चाहिँ हाम्रो पढेको नानीहरूले त्यो इन्डस्ट्रिजमा, त्यो नर्सिङ कलेजमा, त्यो ठुल्ठुलो होटल इन्डस्ट्रिजमा उहाँहरूले काम गर्नु पाओस् न। हो, मैले यसरी भन्दाखेरि अब के भन्छ भने अनिल थापाले कमान बेचे भन्छ। हेर्नुहोस्, भोलिदेखि नेपालमा अनिल थापा कमान बेच्नु आउँदैन कहिले पनि।
अहिले जङपानामा हेर्नुहोस् कति विरोध गरेको थियो, तर हामीले खोल्यौँ। जङपानाको हाम्रो नानीहरूले अहिले त्यहाँनिर 20,000 25,000 स्यालेरीमा काम गर्दछ। आमा बाबाहरू कमाउन जान्छ, छोराछोरीहरू राम्रो ठाउँमा काम गर्छ। तपाईँहरूदेखि अलिक माथि मकैबारी जानु, ताज होटल पहिला विरोध गरेको हो, खोलियो। अहिले मकैबारीको इकोनोमी कहाँ पुगेर गयो? मकैबारी इन्डस्ट्री, मकैबारीवासीहरू कहाँ पुगेर गयो? उहाँहरूको गाडी घोडा चल्छ, टुरिज्म चल्छ, टुरिस्ट चल्छ, धेरै कुरा चल्छ। हामीले बुझ्नुपर्छ। तपाईँहरूलाई म भन्छु, मेरो कमानको बाबा आमालाई हामी बुझ्नु थाल्नुपर्छ अब। हेर्नुहोस्, किन चम्काउने एउटा छेउ छ र काम गर्ने अर्को ठाउँ छ। हेर्नुहोस्, चम्काउनेले चम्काउँदै गर्छ, चम्काउनेले चम्काउनु मात्रै जान्दछ र काम गर्नेले काम गर्नु मात्रै जान्दछ। र तपाईँहरूले यो कुरो बुझ्नुपर्छ। तपाईँहरूले कमानमा अझै यो कमान बढेर लानुपर्छ। अझै यसमा ठुल्ठुलो एउटा कमान, अम्बटे कमान चियापत्तीको भरमा मात्रै बस्नु हुँदैन हामी। हेर्नुहोस्, चियापत्तीले चियापत्तीमा काम गर्ने चियापत्तीमा काम गर्दै गरेको हुन्छ। ठुल्ठुलो इन्डस्ट्रिजहरू, होटल्सहरू, कलेजहरू, धेरै स्कोपहरू हामीले ल्याउन सक्छौँ यहाँनिर। तर तपाईँहरू युनाइटेड हुनुपर्छ अनि अमित थापालाई तपाईँहरूले विश्वास गर्नुपर्छ। म अम्बटेबाट केही लिन, भोट पनि माग्न आउँदैन। हेर्नुहोस्, बुझ्दैन, म भोटको लागि निक्लेको होइन नि, म भोट जित्छु, यो ठाउँमा आइपुग्छु भनेर निक्लेको होइन। तर हामीलाई यति बिना उस्काउने चम्काउने निक्ले लिडरहरू निक्लियो, लास्टमा गुमायो मात्रै के पायौँ ल भन्नुहोस्। हामीले गुमाएको मात्रै छौँ, केही पाएको छैनौँ। र हामीले सचेत हुनुपर्छ, बुझ्नुपर्छ। हेर्नु, म भने त म भोट माग्नु आउँदिनँ, त्यो तपाईँहरूको विचार हो, तपाईँहरूले जसलाई दिनुहुन्छ दिनुहोस्। म भोट हार जितको लडाइँमा निक्लेकै होइन, तर शान्ति परिवेश र समृद्धि अम्बटे बन्नोस् भन्ने सोच राखेको छु। र मैले यो अम्बटेमा महाकाल बाबाले बास गरेको दार्जिलिङ अम्बटेमा पनि महादेव धाम छ हाम्रो उहिलेदेखिको। र मैले यहाँनिर सायद अम्बटेवासीलाई मैले भनेको पनि छु कि म ठुलो यहाँ महादेवको मूर्ति लगाउँछु भनेर त्यसको सबै कुरो डिजाइनहरू इन्जिनियरिङ डिपार्टमेन्ट गरिसक्यो। माथि हामीले जग्गा पनि हेरेको छु, उहाँ मालिकवर्गलाई म रिक्वेस्ट गर्छु, अब उहाँहरूलाई हिजोसम्म त थिएन, अब उहाँहरूकोबाट एनओसी लिनुपर्छ। र एउटा खरसाङमा हनुमान एउटा मूर्ति लाउँदाखेरि कति टुरिस्ट फ्लो भयो हेर्नुहोस्। र यहाँ पनि म ठुलो महाकाल महादेव शिव भगवानको म एउटा मूर्ति लगाउँदैछु, त्यसले गर्दा यहाँ टुरिस्ट पनि फ्लो हुन्छ। र तपाईँहरूले मालिकलाई पनि योपालि हेर्नुहोस्, यो धेरैपल्ट हामी धेरै मालिकसँग हाम्रो कोअर्डिनेसन कमिटीले मैले नेगोसिएसन गरेँ, तर यो भाग्यको कुरो हो कि अरूले झन्डै अर्को मालिकले दिइसकेको पनि हामीले फेरि अझै राम्रो अर्डर पाएर उहाँहरूले जिम्मेवारी लिनुभयो। यो अब राम्रो दिन सुरु भएको अम्बटेको हेर्नुहोस्। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब यो कोअर्डिनेसन कमिटीले नै ट्रेड युनियन चलाउनुहोस्। यो बीजेपी मेरै पार्टीको ट्रेड युनियन हुनुपर्छ भन्ने मलाई छैन। हेर्नुहोस्, मेरो पार्टीकै मेरो ट्रेड युनियन हुनुपर्छ भन्ने मलाई एकदमै छैन। तपाईँहरू यो जुन कोअर्डिनेसन कमिटीको ट्रेड युनियन एउटा बनाउनुहोस् तपाईँहरूले र जेन्युन चिजहरू अगाडि राख्नुहोस्। त्यसले गर्दा चाहिँ हाम्रो कमानवासीले दुःख पाउँदैन। नभए फेरि तपाईँहरू फुटिनु भयो भने मुनि पनि फुटिन्छ। अहिले जसरी मिलेर बसेछ नि तपाईँ हामी, यो हाम्रो लिडरहरू फुट्यो भने त डेफिनेटली फुटिन्छ। एउटाले आफ्नो फुलाउनुको लागि मात्रै काम हुन्छ नि यहाँनिर। अनि तपाईँहरू कन्फ्युज हुन्छ, कसलाई कतापट्टि जाउँ जाउँ, कसले भनेको सुन्नु सुन्नु हुन्छ हेर्नुहोस्। त्यही कारण जुन हाम्रो कोअर्डिनेसन कमिटीले एउटा इक्जाम्पल सेट गरेको छ, पार्टी सबैलाई कम्प्रोमाइज गरेर एउटा मिलौँ अम्बटेको लागि, यो मोडल चाहिँ पहाडले अप्नायो भने पहाड साँच्ची नै राम्रो हुन्छ। हेर्नुहोस्, यो लिडरको झगडाले गर्दाखेरि नि पहाडै मासिन आँटिसक्यो। त्यही कारण तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने अरू अझै तपाईँहरूले पाउने धेरै डिमान्डहरू छ, जो एग्रिमेन्ट अनुसार हामीले कमान खोलिएको छ, त्यो एग्रिमेन्ट अनुसार हामी उहाँहरूसँग नेगोसिएसन गर्दै तपाईँहरूको डिमान्ड पनि हामी पुरा गर्छौँ। तर तपाईँहरूले पनि यो मेरो कमान हो, यसलाई अझै तपाईँहरूले इफोर्ट गर्नुपर्छ, किनभने धेरै लामो वन भएको बगान कस्तो हुन्छ तपाईँहरूलाई झन् बेसी थाहा छ। र तपाईँहरूले यसलाई अझै यो मेरो कमान हो, मैले सार्नुपर्छ भनेर बढ्नु, तपाईँहरूले मन बनाउनुहोस् अनि तपाईँहरूले विश्वास गर्नुहोस्। तपाईँहरू सबै मिलेर बस्नुभयो भने हामी धेरै कुरा ल्याउन सक्छौँ अम्बटेमा, धेरै कुरा। किन अम्बटे यस्तो जग्गा छ, खरसाङमा बसेको जग्गा हेर्नुहोस्, मिलेको जग्गा, यहाँ धेरै धेरै स्कोप छ। सिलगढीदेखि नजदिक, अब झन् यो बुङकुलुङबाट ठुलो हाइवे आएर माथि छुन्दैछ, बुङकुलुङसम्म आइसक्यो, अब यो हाइवे अम्बटे छुएर जाँदैछ हेर्नुहोस्। र यो बाटोघाटो सबै ठिक भएपछि धेरै अरू इन्भेस्टर्सहरू पनि आउँछ। तर इन्भेस्टर्स आउँदाखेरि, लक्ष्मी आउँदाखेरि हामीले गाली गर्नु हुँदैन हेर्नुहोस्। म बेच्दैन, म बेच्नु आएको होइन यहाँनिर। मलाई त धेरै कलङ्क लाग्छ, तपाईँहरूलाई याद छ त, तपाईँहरूलाई धेरै कलङ्क लाग्छ। र मैले सबै मेरो बाबा आमाहरूको लागि मैले सबै सहन्छु, सबै सहन्छु। योपालि सायद योपालि दसैँ अगाडि गाली नखाएको योपालि मात्रै होला मैले हेर्नुहोस्।
तपाईँहरूलाई थाहा छ, दसैँ अगाडि गाली नखाने योपालि फर्स्ट टाइम, योपालि म पनि सन्चो दसैँ मान्छु। त्यही कारण मैले पहिला अरू मुनि कराइरहेँ, मैले गभर्मेन्टमा गएर बुझाएँ सम्झाएँ, गर्दाखेरि ट्रेड युनियनको नेताहरूलाई योपालि सन्चो हो, कसले कराउनु पनि पाएन। हेर्नुहोस्, यो हुन्छ नि बोनसमा पोलिटिकलाइज गर्छ, राजनीतिक बनाउँछ यसलाई। हेर्नुहोस्, योपालि मैले त्यो कसैले केही नसोचिकन मैले 20%को गभर्मेन्टलाई भनेर अर्डर पास गर्नु लागेँ। र सबैले अहिले हेर्नुहोस् कहीँ शान्ति छ, बोनस दिनु पनि थालिसक्यो, कतिवटा कमान मैले हेर्दैछु र शान्ति छ। अनि तपाईँहरूले पनि एकदम टाइममा पाउँछ, म अस्योर गर्छु। हेर्नुहोस्, तपाईँहरूले पनि समयमा पाउँछ, तपाईँहरूले गेट मिटिङ पनि बनाउनु पर्दैन, कराउनु पनि पर्दैन, के गर्नु पर्दैन, तपाईँहरू खाता खातामा पस्छ, म अस्योर गर्छु। र तपाईँहरूलाई आउने दसैँको लागि धेरै धेरै शुभकामना टक्राउँदै फेरि पनि तपाईँहरूको अम्बोटे मिलेर बस्नुहोस् अनि अनित थापालाई विश्वास गर्नुहोस्। तपाईँहरूले मलाई भोट दिनु पर्दैन, तपाईँहरू मिल्नुहोस् मात्रै। हेर्नुहोस्, म भोट माग्न आएको पनि छैन, आउँदिनँ पनि। हेर्नुहोस्, त्यो तपाईँहरूको आफ्नो विचार हो। तपाईँहरू मिलेर बस्नुहोस्, मिलेर बस्नुभयो भने तपाईँहरूको धेरै काम अम्बोटे गर्छ र आउने दिनको नानीहरूको भविष्य धेरै राम्रो हुन्छ। हेर्नुहोस्, अम्बोटेमा धेरै स्कोप छ, धेरै काम आउनु सक्छ। तपाईँले राम्रो मालिक पाउनु भएको छ, राम्रो अनर पाउनु भएको छ, उहाँहरूले धेरै इन्भेस्टमेन्ट गर्ने प्लान आएको छ। तर हुन्छ यस्तो हुनुहोस्, अब त उहाँ हामीले के गर्नु खोज्दाखेरि एक दुईजना जहाँ पनि त्यस्तो हुन्छ र उहाँहरूले तपाईँलाई चम्काउँछ र हामी चाहिँ कस्तो दिनेलाई चाहिँ पत्याउँदैनौँ, नदिने पछाडि चाहिँ हामी कान थाप्छौँ नि त। मोबाइलमा के के भन्छ त्योपट्टि कान थाप्छ। हेर्नुहोस्, र त्यतापट्टि चाहिँ हामीले पोजिटिभ विचार लिएर हिँड्नुपर्छ, पोजिटिभ सोच लिएर हिँड्नुपर्छ। हेर्नुहोस्, र पोजिटिभ विचार र पोजिटिभ सोच लिएर हिँड्ने डेफिनेटली तपाईँहरूले अम्बटेमा जुन सपना देख्नु भएको छ त्यो सपना विपनामा परिणत हुन्छ र हुन्छ पक्का। हेर्नुहोस्, नहुने कुरा छैन, पक्का हुन्छ। हेर्नुहोस्, र तपाईँहरूले आफ्नो अम्बटे र मेरो अम्बटे भनेर सोचेर काम गर्नुभयो भने आउने दिनमा तपाईँहरूले जुन देख्दै गरेको अम्बटे हुन्छ, तपाईँहरूले राम्रोसँगले सोच र विचार परिणत गर्नुभयो भने 5 वर्षमा यो अम्बटेको नक्सा चेन्ज हुन्छ र राम्रो पनि हुन्छ। आउने भावी पिँढीहरूले, हाम्रो नानीहरूले सायद अम्बटेमा राम्रो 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 रोजगार पनि पाउन सक्छ भन्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना। तपाईँहरू कमान खुलेकोमा यो कमान अझै राम्रोसँगले सुचारू रूपले अगाडि बढोस्, तपाईँहरू मिल्नुहोस् र आउने दसैँको लागि तपाईँहरूलाई शुभकामना दिँदै मेरो सानो विचार यही समाप्त गर्छु। धन्यवाद।